योना-चान, हाई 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 हाई। हेलो, नमस्ते सम्पूर्णलाई। आज हामी पुरा परिवारको साथमा हाकोने जाँदैछु। 7 बज्यो, ट्राफिकहरू काफी छ। यतातिर नातिनी, मेरो नातिनी, हाई, उतापट्टि बजै, प्रकाश यतातिर गाडी चलाउँदै।
नाक कानेर सासै नै मिलेन।
प्रकाश, ट्राफिक काफी छ है?
हजुर बाबा। ट्राफिक।
ट्राफिक छ। नानी, अहिले त ट्राफिक त कस्तो रहेछ है।
14 मिनट। 14 मिनट।
मौसम पनि साफ देखिरहेछ आज फ्राइडेको दिनमा। अलिकति ढिलो भयो जस्तो लाग्छ। र हाकोने अहिले बाटोमा सफर गर्दैछौँ हामी। फेरि त्यो जग्गामा पुगेपछि साथीहरूलाई अवगत गराउनेछु। ल
ल साथी हो, अब चाहिँ मोतो हाकोने भन्ने ठाउँमा अबको 5 मिनटतिर पुग्नेछ। त्यो जग्गामा गएर के हुने रहेछ म फेरि हजुरहरूलाई बताउने छु।
नेसनल पार्क हाकोने पाइलट 9:30 बजेको होइन, 9:30 बजेको गइरहेछ मान्छेहरू। हामीले चाहिँ 11:30 बजेको काटेछौँ टिकट। ल पानी जहाजमा चढ्नको लागि बजै, नातिनी, नानी, ल तिनैजना अगाडितिर।
अब हामी जहाजमा हिँड्दैछौँ। चिसो चिसो हावा चल्दैछ। अब फेरि मौसम पनि साफ छ। ल साथीहरू, म चाहिँ जहाजबाट झरेर तोगेनदाइको भन्ने स्टेसनमा आइपुग्यो। यसमा फेरि रोपवे केबल कारको लागि टिकट काट्नुपर्छ र टिकटको लागि नानीले लाइन लागिसकेछ।
बाबालाई चिज भयो।
अब हामी केबल कारमा पनि चढिसक्यो भोल्क्यानो भएको ठाउँमा जानको लागि। ओवाकुदानी स्थानमा पुगिसक्यौँ। को मनोहर दृश्य पनि हामीले अवलोकन गर्दैछौँ र हजुरहरूलाई पनि देखाउँदैछ।
आज हामी चाहिँ ओवाकुदानीमा आइपुगेछु र यो कुखुराको अन्डालाई माथिको जो जमिन मुनिबाट तातो बफ भएको जग्गामा आएर पोलेर सेतो अन्डा कालो भएको छ। यसलाई चाहिँ
ल, भोल्क्यानो ठाउँबाट फर्किसकेर अब फर्किँदै अबको प्रोग्राम चाहिँ हाकोने जिन्जा श्राइन भन्ने मन्दिरमा प्रार्थना गर्नको लागि आइपुगेका छौँ।
ल
हाकोने जिन्जा श्राइनमा फोटो खिच्नको लागि तकरिबन 1 घन्टा लाइन लागेको बादमा नम्बर पर्यो। प्रत्येक व्यक्तिले फोटो खिच्नको लागि 3 मिनट। हाम्रो अगाडि भर्खरै बिहा गरेको नवा जोडीले पनि फोटो खिचेर गइसक्यो र हाम्रो पनि नम्बर पर्यो। फोटो खिचाइसकेको बादमा अब भने हामी आफ्नो बास बस्ने स्थानतिर लाग्दैछ।
हामी त्यता जाने। यो।
ल म पनि हिँडेँ भित्र।